दर्शक महानुभावहरू, यति बेला दृश्यमा देखिरहनु भएको छ दुर्गा प्रसाई भर्खरै धरौटी बुझाएर रिहा हुनुभएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक एवं मेडिकल व्यवसायी समेत रहेका दुर्गा प्रसाईलाई 28 लाख धरौटीमा रिहा गर्नको लागि उच्च अदालत पाटनले आदेश दिएसँगै दुर्गा प्रसाई भर्खरै धरौटी बुझाएर रिहा हुनुभएको छ। यो दृश्यमा हामीले तपाईँलाई देखाइरहेका छौँ। न्यायाधीश द्वय टङ्कप्रसाद गुरुङ र दिल्ली रत्न श्रेष्ठको संयुक्त इजलासले यसअघि थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेशलाई आज उल्ट्याएको छ र दुर्गा प्रसाईलाई धरौटीमा रिहा गर्नको लागि केही समय अगाडि मात्रै आदेश गरेको थियो। अदालतले 2081 चैत्र 15 गते काठमाडौँको 3 कुनेमा पत्रकार सुरेश रजक र यातायात मजदुर सबिन महर्जनको ज्यान जाने गरी भएको राजावादीको प्रदर्शनका मुख्य नायिकाका रूपमा रहेका दुर्गा प्रसाईलाई 3 लाख धरौटीमा छाड्न भनेको हो। प्रसाई विरुद्ध जिल्ला प्रहरी परिषद काठमाडौँले जिल्ला सरकारी वकिलको कार्यालय मार्फत राज्य विरुद्धको कसुरसहित विभिन्न 5वटा मुद्दाहरू चलाएको थियो। 2081 चैत्र 26 गते भारतको आसामबाट पक्राउ परेका प्रसाईलाई गत जेठ 30 गते जिल्ला अदालत काठमाडौँले थुनामा पठाउन आदेश दिएको थियो। जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीले थुनामा पठाउने आदेश दिएसँगै उनी दिल्ली बजार जेलमा रहेका थिए। उक्त घटनामा सरकारी वकिलको कार्यालयले 50 जना विरुद्ध राज्य विरुद्ध समेतको कसुरमा जिल्ला अदालतमा अभियोजन गरेको थियो। त्यसमध्ये प्रसाईसहित 29 जना प्रहरी हिरासतमा रहेका थिए। प्रसाई विरुद्ध राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, सङ्गठित अपराध र एकीकृत कसुरमा सजाय हुन माग दाबी गरिएको थियो। दुर्गा प्रसाईसँग राज्य विरुद्धको कसुरमा 3,50,000 धरौटी माग गरिएको थियो भने बैंकिङ कसुरमा पनि उनीसँग 25 लाख रुपियाँ धरौटी माग गरिएको थियो। यो सँगै उच्च अदालत पाटनले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेर राणालाई पनि धरौटीमा छाड्ने जिल्ला अदालतको जुन आदेश रहेको थियो त्यो आदेशलाई आज सदर गरेको छ। जिल्ला अदालत काठमाडौँले राणा र मिश्रलाई 3-3 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। त्यसपछि उनीहरू छुटेका थिए। त्यसविरुद्ध सरकारी पक्षले उच्च अदालतमा पुनरावेदन गरेकोमा उच्च अदालतले आदेश सदर गरिदिएको छ र उनीहरूलाई अब फेरि हिरासतमा नबस्न पर्ने गरी फैसला भएको छ। उच्चको यस्तो आदेशपछि राणा र मिश्रले अब कारागार बाहिरबाटै रहेर मुद्दा लड्नेछन्।